नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल कार्तिक महिनाको 21 गते सोमबार, तदनुसार 2022 नोभेम्बर 7 तारीक, नेपाल सम्बत 1143। महाकालीमा पक्की पुल चाँडै गोर्खापत्रले प्रधानमन्त्रीको भनाईलाई मुख्य समाचार बनाएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाकाली नदीमा पक्की पुल बनाउने बताउनु भएको छ। गृह जिल्ला डडेलधुराको भित्री मधेस लालढुंगा स्थित जोगबुडा रंगशालामा हिजो आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै उहाँले परशुराम नगरपालिका 5 परिगाउँ र भारत जोड्ने महाकाली नदीमा पक्की पुल बनाउने बताउनु भएको छ। परिगाउँ नजिकको महाकाली नदीमा पक्की पुल बनाउँछु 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 उहाँले भन्नुभयो। तत्कालै काम अघि बढ़न नसके तत्काल झोलुङ्गे पुल अवश्य बनाउँछु। पुल बनाउन नेपाल भारत दुईवटै देशको समन्वय आवश्यक पर्ने भएकाले भारतीय प्रधानमन्त्रीसँग कुराकानी भएको उहाँले यसअघिका आमसभामा समेत बताउँदै आउनु भएको थियो। परिगाउँबाट भारत उत्तराखण्डको टनकपुर बनबासा शहर नजिक पर्छ। महाकाली नदीमा पुल बनाउन सके नेपालका चार धाम मध्येको एक धाम परशुराम धाम र भारतको पूर्णागिरी मन्दिरलाई धार्मिक रूटमा जोड्न सकिन्छ। पुल बनेपछि पर्यटकीय गतिविधि बढ़ाउन र स्थानीयवासी भारतीय बजारमा आउजाउ गर्न सहज हुने प्रधानमन्त्री देउवाको भनाइ थियो। पुलसँगै भित्री मधेस क्षेत्रको विकासका लागि कोसेढुंगा बन्ने महाकाली करिडोर निर्माणको काम भइरहेको बताउनुहुँदै प्रधानमन्त्री देउवाले करिडोर निर्माणको काम द्रुत रूपमा अघि बढ़ाउने उल्लेख गर्नुभयो। यसैगरी कञ्चनपुरको दैजी लिपना जोगबुडा बुडर सड़क कालोपत्रे गर्ने काम भइरहेकाले यसले पनि स्थानीयवासीको जीवन स्तरमा परिवर्तन आउने विश्वास उहाँले व्यक्त गर्नुभयो। महाकाली नदी रंगून र पन्तुरा खोलाले आलिताल जोगबुडा क्षेत्रमा खेत बगाउने, बाढ़ीले जनधनको क्षति हुने गरेको भन्दै उहाँले रंगून खोलाको आलितालदेखि नै महाकाली नदीसम्म पक्की तटबन्ध निर्माण गर्ने बताउनुभयो। यसअघि पनि तटबन्ध लगाउने काम भएको भन्दै उहाँले बाँकी रहेका सबै खोला किनारमा पक्की तटबन्ध बनाइने बताउनुभयो। खानेपानीका समस्या भएका गाउँमा खानेपानी मूलको खोजी गरी पुर्याइने उहाँले बताउनुभयो। महाकालीमा पक्की पुल चाँडै गोर्खापत्रले प्रधानमन्त्रीको भनाईलाई मुख्य खबर बनाएको छ। आलोचित बन्दै निर्वाचन आयोग एकपछि अर्को निर्णय उल्टिँदै नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ। निर्वाचन आयोगले चुनावलाई लक्षित गर्दै गरेको स्वेच्छाकारी निर्णय सर्वोच्च अदालतले धमाधम उल्टाइदिन थालेको छ। मंगिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभालाई लक्षित गर्दै निर्वाचन आयोगले गरेको निर्णय विरूद्ध सर्वोच्चमा रिट निवेदन दर्ता भएपछि त्यस्तो अवस्था आएको हो। सामाजिक सञ्जालमा समेत अनावश्यक निगरानी राख्दै मनपरी निर्णय गरेको भन्दै आयोगको आलोचना हुने गरेको छ। सर्वोच्चले मात्रै होइन, निर्वाचन आयोगले पनि यसअघिका आफ्नै निर्णय उल्टाउन थालेको छ। निर्णय मनपरी ढंगले गरेको भन्दै सर्वत्र आलोचना र विवाद हुँदा आयोगपछि हट्न थालेको हो। संचार माध्यममा लेखिएका समाचारका विषयलाई लिएर सेतोपाटी अनलाइनलाई पत्र पठाएपछि आयोगको चौतर्फी आलोचना भएको थियो। समाचारको विषयलाई लिएर स्पष्टीकरण सोधिए पनि आयोग अहिले पछाडि हटेको हो। मिडिया नियन्त्रण गर्ने कुनै नीति नभएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले एक कार्यक्रममा स्पष्ट पार्नुभयो। निर्वाचन आयोगको अभिभारा विषयक कार्यक्रममा थपलियाले भन्नुभयो, हाम्रा साथीहरू बढ़ी जान्ने भएर पत्र पठाएछन्, हामीले निर्णय फिर्ता लिइसक्यौं। त्यसैगरी सर्वोच्च अदालतले निर्वाचन आयोगले नो not again पुनः निर्वाचित नबनाउका अभियन्तालाई कार्यवाही गर्न निर्देशन कार्यान्वयन नगर्न नगराउन आइतबार अल्पकालीन आदेश जारी गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले 15 दिनभित्र लिखित जवाफ माग्दै तत्कालका लागि अभियन्तालाई कुनै कार्यवाही नगर्न नगराउन आदेश दिएको हो। रिट निवेदकहरूकै माग अनुसार सर्वोच्चले no not again Facebook page ग्रुपहरूलाई विद्युतीय ऐन अनुसार कुनै पनि कार्यवाही नगर्न नगराउन अल्पकालीन आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले निर्वाचन आयोग विरूद्ध छुट्टा छुट्टै रिट निवेदन दर्ता गराउनु भएको थियो।
उम्मेद्वारको खर्च निगरानी भइरहेको छ, नागरिक अगाडि लेख्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबै उम्मेद्वारको खर्चबारे निगरानी भइरहेको बताउनु भएको छ। हिजो टंक प्रसाद स्मृति प्रतिष्ठान र इन्सेकले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा थपलियाले कोबाट कति खर्च भयो भनेर आयोगले पत्ता लगाउने बताउनुभयो। सबै उम्मेद्वारको खर्च र गतिविधिबारे विभिन्न माध्यमबाट निगरानी भइरहेको छ। त्यसैले कसले कति खर्च गर्छन् भन्ने जानकारी निर्वाचन आयोगले पत्ता लगाउँछ, उहाँले भन्नुभयो। आलोचित बन्दै निर्वाचन आयोग एकपछि अर्को निर्णय उल्टिँदै नागरिकले प्राथमिकताका साथ समाचार बनाएको छ। पुनः मतदानको स्थिति आउँदैन, प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाईलाई गोर्खापत्रले अग्रपृष्ठमा समेटेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पूर्ण सुरक्षाको प्रत्याभूति सहित भयरहित वातावरणमा निर्वाचन हुने बताउनु भएको छ। कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने गरी मतदान सम्पन्न गर्न गइरहेका छौं, उहाँले भन्नुभयो। कुनै ठूलो विपत्ति बाहेक अन्य अवस्था तथा सुरक्षाका कारण पुनः निर्वाचन हुने अवस्था आउने छैन। हिजो झापाको बिर्तामोडमा निर्वाचन आयोग र नेपाल कानून समाजले आयोजना गरेको निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरोकारवालाहरूको भूमिका विषयक छलफलमा उहाँले यस्तो बताउनु भएको हो। मतदान केन्द्रमा परिसकेका मतदाताले यो वा त्यो मतपत्रमा मत हाल्दिन भन्न नपाउने उहाँले बताउनुभयो। मतदान स्थलभित्र गएर मत हाल्दिन भन्ने वा त्यस किसिमका गतिविधि गर्ने कार्य निर्वाचन कानून अनुसार छूट नभएको र यो दण्डनीय भएकाले कार्यवाही गरिने उहाँले चेतावनी दिनुभयो। आफ्नो मतदाता पत्र रुजु गराएपछि मतदान लाइनमा बसेर चारवटै मतपत्रमा मत हालिसकेपछि मात्र मतदाता बाहिर निस्कने किसिमको व्यवस्था मिलाइएको बताउनुहुँदै उहाँले चारवटै मतपत्रमा मतदाताले आफूले इच्छाएको उम्मेद्वारलाई मत हाल्न पाउने व्यवस्थापन गरिएको बताउनुभयो। पुनः मतदानको स्थिति आउँदैन, प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाईलाई गोर्खापत्रले अग्रपृष्ठमा समेटेको छ। प्रतिनिधि प्रदेशसभा निर्वाचन सीओदेखि मतपेटिकासम्म विदेशबाटै 72 प्रकारका निर्वाचन सामग्री राजधानीले अग्रपृष्ठमा खबर बनाएको छ। 4 मंगिरमा हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि प्रयोग हुने अधिकांश निर्वाचन सामग्री विदेशबाटै आयात भएको छ। निर्वाचन आयोगले आसन्न निर्वाचनका लागि केन्द्र र जिल्लाबाट गरी निर्वाचनका लागि 72 प्रकारका निर्वाचन सामग्री खरिद गरेको छ, जसमध्ये अधिकांश विदेशबाट आयात भएका छन्। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार आयोगले केन्द्रीय कार्यालय मार्फत बोलपत्रबाट 57 प्रकारका तथा जिल्ला तहबाट 15 प्रकारका गरी 72 प्रकारका निर्वाचन सामग्री खरिद गरेको हो। तीमध्ये धेरैजसो विदेशबाटै ल्याइएका छन्। आयोगले मतपेटिका उत्तरी छिमेकी मुलुक चीनबाट ल्याएको हो। यसैगरी सियो लाहछाप भारतबाट ल्याइएको छ। धेरैजसो स्टेशनरीका सामग्री आयोगले भारतबाट खरिद गरेको छ। प्रतिनिधि प्रदेशसभा निर्वाचन सीओदेखि मतपेटिकासम्म विदेशबाटै 72 प्रकारका निर्वाचन सामग्री शीर्षक र उपशीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ। निर्वाचनमा 2,46,000 कर्मचारी परिचालन शीर्षकमा नयाँ पत्रिकाको अग्रपृष्ठमा समाचार छ। आसन्न निर्वाचनमा निर्वाचन आयोगले 2,46,000 कर्मचारी खटाउँदैछ। यो सुरक्षाकर्मी बाहेक निर्वाचनमा खटिने सरकारी जनशक्ति हो। आवश्यकताका आधारमा थप कर्मचारी काजमा लिन सक्ने व्यवस्था पनि छ। जो कर्मचारी निर्वाचनमा खटाइदैनन्, अर्को शीर्षक दिँदै नयाँ पत्रिका अगाडि लेख्छ। निजामती कर्मचारी, शिक्षक तथा अन्य सरकारी संघ संस्थासँग आबद्ध राष्ट्रिय स्तरको ट्रेड युनियनका संगठन, प्रदेश र जिल्ला कार्यसमितिका पदाधिकारी निर्वाचनमा खटिने छैनन्। नातेदार उम्मेद्वार भएका कर्मचारी सो निर्वाचन क्षेत्रमा खटिन पाउँदैनन्। कार्यालयका सुरक्षा गार्ड, स्वास्थ्य, विद्युत, टेलिफोन, बैंक, बारूण यन्त्र, खानेपानी जस्ता अत्यावश्यक सेवा प्रदान गर्ने निकायका कर्मचारीलाई त्यस्तो सेवाका लागि वैकल्पिक व्यवस्था नगरी खटाउन पाइने छैन। निर्वाचनमा 2,46,000 कर्मचारी परिचालन नयाँ पत्रिकाको अग्रपृष्ठको खबर हो यो।
जवानदेखि डीएसपी सम्मका 2300 नेपाल प्रहरी भोलिदेखि फिल्डमा खटिँदै। नयाँ पत्रिकाको भित्री पृष्ठमा खबर छ। नेपाल प्रहरीले मंगलबारबाट निर्वाचन लक्षित मातहतका सुरक्षाकर्मीलाई सम्बन्धित जिल्ला खटाउने तयारी गरेको छ। नेपाल प्रहरीका अनुसार पहिलो चरणमा प्रहरी प्रधान कार्यालयबाट 2293 सुरक्षाकर्मी जिल्ला खटिनेछन्, जसमा प्रहरी जवानदेखि डीएसपी सम्मका सुरक्षाकर्मी हुनेछन्। प्रहरीका अनुसार उनीहरू खोटाङ, ओखलढुंगा, सोलुखुम्बु, झापा, इलाम, कालीकोट, मोरङ लगायत जिल्लामा जानेछन्। निर्वाचन सकिएपछि मात्रै उनीहरू फिर्ता हुनेछन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी टेकप्रसाद राईले निर्वाचन लक्षित सुरक्षाका लागि उपत्यकाबाट पहिलो चरणमा 2200 सुरक्षाकर्मी जिल्ला पठाउने तयारी रहेको बताउनुभयो। निर्वाचनमा नेपाल प्रहरीका मात्रै 67,296 सुरक्षाकर्मी निर्वाचन सुरक्षा प्रयोजनमा खटिनेछन्। उनीहरू मातहत 1,12,000 म्यादी रहनेछन्। निर्वाचन सुरक्षार्थ पहिलो घेरामा म्यादी र नेपाल प्रहरीका सुरक्षाकर्मी खटिनेछन्, जस अनुसार प्रति निर्वाचन स्थल 8 देखि 12 जनासम्म सुरक्षाकर्मी खटाउने प्रहरीको तयारी छ। निर्वाचन आयोगका अनुसार देशभर 10,892 निर्वाचन स्थल तोकिएका छन्, जसलाई सुरक्षा संवेदनशीलताका आधारमा अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 तहमा वर्गीकरण गरिएका छन्। जवानदेखि डीएसपी सम्मका 2300 नेपाल प्रहरी भोलिदेखि फिल्डमा खटिँदै। नयाँ पत्रिकाको भित्री पृष्ठको खबर हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। आयात नियन्त्रणमा सरकारी प्रयास प्रभावहीन, तासमा मात्रै नेपालीले सिध्याए 3 करोड़ 59 लाख रूपियाँ। राजधानीको अग्रपृष्ठको खबर हो यो। सरकारले विदेशी विनिमयको संचिति घट्दै गएको भन्दै विलासिताका वस्तु आयातमा प्रतिबन्ध लगाएको एक वर्ष पुग्न लाग्दा पनि अझै तास लगायतका विलासिताका वस्तुको आयात रोकिएको छैन। स्वदेशी उत्पादनको प्रवर्धन गरी निर्यात बढ़ाउने लक्ष्य लिएको सरकारले विलासिताका वस्तुको आयात नियन्त्रणका लागि प्रतिबन्ध लगायत अनेकौं प्रयास गरे पनि प्रभावहीन देखिएको छ। विलासिताका वस्तुहरूको आयात घट्नुको साटो थप बढेको भन्सार विभागले जनाएको छ। आयात नियन्त्रणमा सरकारी प्रयास प्रभावहीन, तासमा मात्रै नेपालीले सिध्याए 3 करोड़ 59 लाख रूपियाँ। राजधानीको अग्रपृष्ठमा समाचार छ। कोप 27 शुरू, जलवायुजन्य क्षति भोग्ने देशको मुद्दा प्रमुख। कान्तिपुरको अग्रपृष्ठको खबर हो यो। जलवायुजन्य हानि नोक्सानी र त्यसको सम्बोधन सम्बन्धी विषयले कोप 27मा औपचारिक प्रवेश पाएको छ। इजिप्टको शर्म एल शेखमा हिजो शुरू राष्ट्रसंघीय जलवायु परिवर्तन सम्बन्धी पक्ष मुलुकहरूको महासन्धिको 27औं सम्मेलन कोप 27 को उद्घाटन सत्रमै उक्त विषय उठेको हो। विगतमा जलवायु जन्य क्षति भोगेका मुलुकले मुद्दा उठाए पनि बढ़ी प्रदूषण गर्ने मुलुकले बेवास्ता गर्दा वातावरणीय मुद्दामा कोपको निष्कर्ष फलदायी हुन सकिरहेको छैन। यसपटक पनि विभिन्न मुलुकका सरकार बीचको लामो छलफलपछि यो मुद्दा बहसमा लग्ने सहमति बनेको हो। उद्घाटन सत्रमा कोप 26 का अध्यक्ष बेलायती सांसद आलोक शर्माले इजिप्टका विदेश मन्त्री समेह सौकरीलाई कोप 27 को अध्यक्षता हस्तान्तरण गर्नुभयो। यो सम्मेलनबाट विश्वको तापक्रम वृद्धि 1.5 डिग्रीमा सीमित राख्ने लक्ष्यमा हामी दृढ़ हुन आवश्यक छ, शर्माले भन्नुभयो। सन् 2030 सम्ममा हरितगृह ग्यास उत्सर्जन 45% कायम गराउन सबै पक्ष मुलुकले पुरानो प्रतिबद्धता पूरा गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। ग्लासगो सम्मेलनपछि 29 देशले राष्ट्रिय रूपमा निर्धारित योगदान एनडीसी संशोधन सहित पेश गरेका थिए। सन् 2015 को पेरिस सम्झौतामा सन् 2030 सम्म हरित गृह ग्यास उत्सर्जन 35% झार्ने र 2050 सम्ममा खुद शून्य नेट जीरो बनाउने लक्ष्य लिइएको थियो। त्यसका लागि बढ़ी प्रदूषण गर्ने मुलुकहरूले उत्सर्जन ठूलो मात्रामा घटाउनु पर्ने हुन्छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी संस्था आईपीसीसीले अहिलेकै हिसाबले कार्बन उत्सर्जन जारी रहे पृथ्वीको औसत तापक्रम सन् 2040 भित्रै 1.5 डिग्री सेल्सियस बढ़ने चेतावनी दिएको छ। कोप 27 शुरू, जलवायु जन्य क्षति भोग्ने देशको मुद्दा प्रमुख कान्तिपुरको अग्रपृष्ठको खबर हो यो। सुस्त राजस्व गम्भीर समस्याको संकेत कारोबारले मुख्य समाचार बनाएको छ। चालू आर्थिक वर्षको 3.5 महिनासम्मको राजस्व आमदानीको आँकड़ाले आगामी दिनमा गम्भीर समस्या आउने संकेत देखाएको छ। यस वर्षको कार्तिक 17 सम्म सरकारले 2 खर्ब 28 अर्ब रूपियाँ राजस्व असुली गरेको छ, जबकि यही अवधिमा सरकारको चालू खर्च मात्र 2 खर्ब 45 अर्ब रूपियाँ पुगेको छ। राजस्व असुली भन्दा सरकारको चालू खर्च 17 अर्ब रूपियाँ बढ़ी पुगेको छ। आगामी दिनमा पनि राजस्व आमदानीले चालू खर्च समेत धान्न नसक्ने अवस्था आए सरकार गम्भीर रूपमा वित्तीय समस्यामा फस्नेछ। सरकारी आयव्ययको हिसाब राख्ने जिम्मेवारी पाएको महालेखा नियन्त्रकको कार्यालय अनुसार कार्तिक 17 सम्म सरकारले वैदेशिक अनुदान सहित 2 खर्ब 54 अर्ब रूपियाँ कुल आमदानी गरेको छ। यही अवधिमा खर्च भने 3 खर्ब 9 अर्ब रूपियाँ पुगेको छ। अहिलेसम्म सरकारलाई आफ्नो सम्पूर्ण खर्च चलाउन 55 अर्ब रूपियाँ ऋण खोजेर जोहो गर्नु परेको छ। सुस्त राजस्व गम्भीर समस्याको संकेत कारोबारले मुख्य खबर बनाएको छ। हेर्नै पर्ने विमानस्थलको सूचीमा लुक्ला गोर्खापत्रको भित्री पृष्ठको खबर हो यो। आर्टेमिस एयर स्पेसले विश्वका 6वटा हेर्नै पर्ने विमानस्थलमा नेपालको तेन्जिङ हिलारी विमानस्थललाई पनि समावेश गरेको छ। विश्वका करिब 41,000 विमानस्थल मध्ये सोलुखुम्बुको लुक्लामा रहेको तेन्जिङ हिलारी लुक्ला विमानस्थल तेस्रो स्थानमा समावेश गरिएको छ। स्कटल्याण्डको बारा विमानस्थल पहिलो स्थानमा छ भने ग्रीसको स्कयाथोस अलेक्ज्यान्ड्रोस दोस्रो स्थानमा छ। यसैगरी ब्राजिलको सान्टोस गुमेन्ट, इटालीको भेनिस मार्कोपोला र आयरल्याण्डको डोनेगल विमानस्थल क्रमशः चौथो, पाँचौं र छैटौं स्थानमा छन्। उड्डयन सम्बन्धी काम गर्न बेलायती संस्था आर्टेमिस एयर स्पेसले विमानस्थलको अवस्थिति र प्राकृतिक सुन्दरताका आधारमा उक्त 6वटा विमानस्थललाई हेर्नै पर्ने विमानस्थलको सूचीमा समावेश गरेको हो। हेर्नै पर्ने विमानस्थलको सूचीमा लुक्ला गोर्खापत्रको भित्री पृष्ठको खबर हो यो। अब बाँकी प्रसंग छोटकरीमा। 20 हिमाल आरोहणबाट 5 करोड़ राजस्व संकलन नागरिकको आर्थिक पृष्ठमा समाचार छ। नेपाल पर्वतारोही संघले हिमाल आरोहण अनुमति लिए बापत 5 करोड़ 18 लाख रूपियाँ राजस्व संकलन गरेको छ। यस वर्षको सेप्टेम्बरदेखि नोभेम्बर, भदौदेखि कार्तिक पहिलो हप्तासम्ममा संघले उक्त राजस्व रकम संकलन गरेको हो। कुल 414 हिमालय मध्ये संघले 27वटा हिमाल आरोहण अनुमति दिँदै गरेकामा शरद सिजनमा हालसम्म 20वटा हिमाल आरोहण अनुमति दिएको छ। कुल 789 टीमका 3232 आरोहीले संघबाट अनुमति लिएर हिमाल आरोहण गरेका छन्। 20 हिमाल आरोहणबाट 5 करोड़ राजस्व संकलन नागरिकको अर्थ पृष्ठमा भएको खबर हो यो। मध्यपूर्वका राष्ट्र मल्टिपल भिसा जारी गर्दै नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर छ। मध्यपूर्वका राष्ट्रहरूले विश्वकपलाई लक्षित गरी मल्टिपल भिसा दिन शुरू गरेका छन्। 20 नोभेम्बरदेखि कतारमा हुन लागेको वर्ल्ड कपलाई लक्षित गर्दै Saudi Arab, United Arab Emirates, Oman, Bahrain, Kuwait र यमनले मल्टिपल भिसाको व्यवस्था गरेका हुन्। मध्यपूर्वका राष्ट्र मल्टिपल भिसा जारी गर्दै नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो। यसैगरी नयाँ पत्रिकाकै अर्थपृष्ठमा अर्को समाचार छ। सगरमाथा ट्रेकिङ रूटमा 15 शैय्याको हस्पिटल शीर्षकको। सगरमाथा जाने ट्रेकिङ रूट सोलुखुम्बुको फागदिङमा 15 शैय्याको हिमालयन शेर्पा अस्पताल सञ्चालनमा आएको छ। हिजो एक कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले अस्पताल उद्घाटन गर्नुभएको छ। पर्यटन व्यवसायी फुर्वा शेर्पाको परिवारले करिब 20 करोड़ लागतमा व्यावसायिक सामाजिक उत्तरदायित्व सीआरआर अन्तर्गत खुम्बु पासाङ लामु गाउँपालिकाको फागदिङमा सुविधायुक्त अस्पताल निर्माण गर्नुभएको हो। सगरमाथा ट्रेकिङ रूटमा 15 शैय्याको हस्पिटल नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो यो। असुरक्षित गर्भपतनले जोखिम बढ़दो शीर्षकमा अन्नपूर्णको भित्री पृष्ठमा खबर छ। पछिल्लो एक वर्षमा प्रदेश एकमा 15,000 बढ़ीले असुरक्षित गर्भपतन गराएका छन्। आर्थिक वर्ष 2078-79मा 15,911 जना महिला तथा किशोरीले सुरक्षित गर्भपतन गराएका हुन्। नेपाल सरकारको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले दिएको तथ्याङ्क अनुसार गर्भपतन गराउनेमा 7 देखि 19 वर्ष उमेर समूहका किशोरीहरू छन्। उनीहरूले सूचीकृत विभिन्न स्वास्थ्य संस्थाबाट गर्भपतनको सेवा लिएको देखिएको छ। गर्भपतनको सेवा लिनेहरू अधिकांश 20 वर्षभन्दा कम उमेर समूहका रहेको बताइएको छ। शुक्रबार मोरङको बुढीगंगा स्थित विराट शिक्षण अस्पतालमा असुरक्षित गर्भपतन र जनस्वास्थ्यका लागि नीति निर्माण तथा जनचेतनामा संचारकर्मीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा परिवार कल्याण महाशाखाले यस्तो तथ्याङ्क प्रस्तुत गरेको हो। असुरक्षित गर्भपतनले जोखिम बढ़दो अन्नपूर्णको भित्री पृष्ठको खबर हो यो। भोट चाहिए मल देऊ अन्नपूर्णको अर्थपृष्ठको खबर हो। निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वार मतदातासँग भेटघाट, घर दैलो, आमसभा सहित प्रचारमा व्यस्त छन्। चुनावी एजेण्डा लिएर मत मागिरहेका छन्। नवलपरासी 2मा मत माग्न पुगेका उम्मेद्वारसँग मतदाताले पहिला आफूहरूलाई मल र जग्गा स्वामित्वको लाल पूर्जा उपलब्धताको प्रतिबद्धता जनाउनु पर्ने शर्त राखेका छन्। उम्मेद्वारका अधिकांश एजेण्डा भने पुरानै रहेका छन्। भोट चाहिए मलदेऊ अन्नपूर्णको अर्थपृष्ठमा खबर छ। अब कार्यक्रममा सम्पादकीय जलवायु सम्मेलनको सार्थकता शीर्षक दिँदै गोर्खापत्रले सम्पादकीय बनाएको छ। वर्तमान विश्वका लागि जलवायु परिवर्तन निकै नै टाउको दुखाइको विषयका रूपमा देखिएको छ। यसबाट सिर्जित समस्या विश्वभर छरपष्ट छन्। तापमान बढ़िरहेको छ भने हिम नदीहरू पग्लिरहेका छन्। कृषि उत्पादनमा प्रतिकूल असर परिरहेको छ भने समुद्रमा पानीको सतह बढ़ेर तटवर्ती शहरहरू जोखिममा रहेका छन्। अनेक रोग व्याधिको कारण समेत जलवायु परिवर्तनसित जोडेर अध्ययन अनुसन्धान भइरहेको छ। जलवायु समस्याबाट उत्पन्न समस्या समाधानार्थ अन्तर्राष्ट्रिय स्तरमा सभा सम्मेलनको आयोजनाले निरन्तरता पाइरहेका छन्। यी सभा सम्मेलनको मुख्य उद्देश्य जलवायु परिवर्तनको विश्वव्यापी चुनौतीको प्रभावकारी सामना गर्न भावी रणनीति अख्तियार नै प्रमुख लक्ष्य रहिआएको छ। जलवायु सम्मेलनको सार्थकता गोर्खापत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।